हेलो साथीहरू, आज हामी क्लास 10 को कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी कम्पलसरी म्याथको च्याप्टर नम्बर 4 के अरे करेन्सी एन्ड एक्सचेन्ज रेट पढ्नेछौँ। योभन्दा पहिला हामीले 3वटा च्याप्टर पढिसकेका छौँ र दसैँभन्दा पहिला नै सबै च्याप्टर हामी सकाउँछौँ मजाले। यो हामीले च्याप्टर वाइज पढ्दाखेरि बेसिक कुरा पनि एकदम मजाले सिक्छौँ र त्यसपछि तपाईँको एसईमा कस्ता क्वेसन त्यो च्याप्टरबाट आउन सक्छ र आएका छ त्योहरू पनि सोल्भ गर्छौँ। त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट हुन्छ, कम्प्लिट हेर्नुभयो भने एसईमा यहाँबाट 4 मार्क्स सोध्छ, 4मा 4 आज त आइहाल्छ र तपाईँले हरेक यदि हेरिहाल्नुभयो भने तपाईँको एसईमा ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। पछि मैले यो सबैको एक्सर्साइजहरू होला जुन तपाईँले गर्न यदि अप्ठ्यारो भइरहेछ भने त्यसको सोल्युसन पनि दिन्छु। पास्ट इयरका सबै 80, 81, 82 सबैको सोल्युसनहरू पनि प्रोभाइड गरिदिन्छु। टेन्सन लिनै पर्दैन, मजाले तपाईँको काम पढ्ने हो, रिसोर्सहरू युज गर्ने हो। अब यो पहिला सुरु गरौँ। हामीले यसको सबै बेसिकहरूदेखि लिएर एसईमा आउने सम्मको सबै कुरा सिक्छौँ। तपाईँले यो च्याप्टर किन पढ्नुपर्छ त्यो पहिला बुझ्नुहोस्। यो च्याप्टरमा पढ्ने कुराहरू के के छ त्यो पनि भनिदिन्छु, टेन्सन नलिनुहोस्। पहिला हामी यो मनी एक्सचेन्ज रेट पढ्छौँ किन? के इक्जाममा मार्क्स ल्याउन पढ्छौँ त? होइन। तपाईँलाई के कुरा थाहा छ, हरेक देशको करेन्सीको भ्यालु के हुन्छ? फरक फरक हुन्छ र हामीले एक देशबाट अर्को देश जाँदाखेरि हाम्रो आफ्नो करेन्सी त्यहाँ चल्दैन। त्यसैले हामीले के गर्नुपर्छ, त्यसलाई एक्सचेन्ज गर्नुपर्छ। हरेक देशको करेन्सीको भ्यालु फरक भएपछि अब के हुन्छ अरे, त्यसैले अब यहाँको जति रुपिज छ त्यो अर्को देशमा जाँदा त्यति रहँदैन, त्यो कम अथवा बढी हुन्छ। त्यो कसले डिसाइड गर्छ? एउटा करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्दाखेरि त्यो अब कति त्यसको भ्यालु छ के छ त्यो मनी एक्सचेन्ज रेटले डिसाइड गर्छ। भन्नाले करेन्सी एक्सचेन्ज गर्न हामी युज गर्ने रेटलाई नै के भन्छ अरे, मनी एक्सचेन्ज रेट भन्छ। त्यो एकदम सिम्पल हो, कहिलेकाहीँ डिफिनिसन सोध्न सक्छ। त्यो त ठुलो कुरा भएन कि एउटा के अरे करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्दा युज गर्ने रेटलाई नै मनी एक्सचेन्ज रेट भन्छ। र त्यसपछि यो भित्र हामीले के के पढ्नुपर्छ, मनी एक्सचेन्ज रेट कति टाइपको हुन्छ, कुन बेला कुन युज गर्ने, दुई टाइपको हुन्छ, सेलिङ र बाइङ, बाइङ र सेलिङ भनौँ अथवा सेलिङ रेट र बाइङ रेट, दुईटा रेटहरू हुन्छ। त्यो कुराहरू पढ्नुपर्छ, कुन बेला कुन रेट युज गर्ने। साथै हामीले चेन रुल अप्लाई गर्न सिक्नुपर्छ यो च्याप्टरमा। र लास्टमा डिभ्यालुएसन र रिभ्यालुएसन कति बेला हुन्छ र त्यो के हो, र यी हामीले क्वेसनमा त्यो आउँदाखेरि क्वेसनमा पनि डिभ्यालुएसन र रिभ्यालुएसनको कुरा गरेको हुन्छ, त्यो आउँदाखेरि के कस्तो कुरा गर्नुपर्छ त्यो कुरा सिक्छौँ। पहिला डिभ्यालुएसन र रिभ्यालुएसन भनेको के हो त्यो पनि मजाले बुझ्छौँ, टेन्सन लिनै पर्दैन। त्यसपछि बाइङ रेट, सेलिङ रेटको युज, चेन रुलको युज, त्यसपछि डिभ्यालुएसन र रिभ्यालुएसन भनेको के हो, आयो भने क्वेसनमा आयो भने कसरी गर्ने त्यो कुरा हामी बुझ्छौँ। त्यसपछि कहिलेकाहीँ कमिसनको कुरा गर्न सक्छ, त्यो पनि हामी बुझ्छौँ। त्यति कुरा बुझ्यौँ भने हामीले के गर्न सक्छौँ, मजाले यो च्याप्टरबाट कमसेकम 4 मार्क्सको क्वेसन आउँछ, 4मा 4 ल्याउन सक्छौँ। अब सबभन्दा पहिला बाइङ रेट के हो त? बाइङ रेट कुन बेला युज गर्ने? दुईवटा रेट हुन्छ हामीलाई दिएको, बाइङ रेट र सेलिङ रेट। यदि यहाँ लेखेको अनुसार के भनेको छ, यदि ब्याङ्कले के गर्छ अरे, ब्याङ्कले विदेशी करेन्सी लिन्छ र के गर्छ अरे, नेपाली करेन्सी दिन्छ भने त्यति बेला युज गर्ने रेटलाई नै के भन्छ अरे, बाइङ रेट भन्छ। भन्नाले के बुझ्नुभयो, डिफिनिसनमा मात्रै सीमित रहनु भएन, तपाईँले क्वेसन सोल्भ गर्नुपर्छ, त्यति बेला युज गर्नुपर्छ। दुईवटा रेट दिएको हुन्छ, कुन युज गर्ने त्यो आफैले छुट्याउनु पर्छ। गलत गर्नुभयो मार्क्स पाउनुहुन्न। त्यसैले डिफिनिसन याद गरेर पुगेन, डिफिनिसन पनि सोध्न त सोध्छ तर याद गर्नु पर्दैन, बुझ्यो भने मजाले लेख्न सक्छौँ। यहाँ बुझ्नुहोस्, हेर्नुहोस्, बाइङ रेट कुन बेला युज गरिन्छ त, दुइटै रेट दिन्छ। यदि तपाईँसँग विदेशी करेन्सी छ, उसलाई नेपालीमा ट्रान्सफर गर्नु छ, एक्सचेन्ज गर्नु छ भने त्यति बेला बाइङ रेट युज गर्छ। त्यही कुरा भनेको छ कि छैन, ब्याङ्कले विदेशी लिन्छ नेपाली दिन्छ, त्यति बेला युज गर्ने रेटलाई बाइङ रेट भन्छ। मैले के भने कि तपाईँसँग विदेशी छ, त्यसलाई नेपालीमा चेन्ज गर्दा युज गर्ने रेटलाई के भन्छ अरे, बाइङ रेट हामी भन्छौँ अथवा बाइङ रेट युज गर्छौँ। त्यही कुरा हामीले यति बुझ्नु पर्यो। सिम्पलमा बुझ्दा विदेशीबाट नेपालीमा चेन्ज गर्दा बाइङ रेट। त्यसपछि सेलिङ रेट कुन बेला युज गर्ने, त्यसकै अपोजिट, यदि ब्याङ्कले नेपाली करेन्सी लिन्छ विदेशी दिन्छ, त्यति बेला ब्याङ्कले के युज गर्छ, सेलिङ रेट युज गर्छ। डिफिनिसन लेख्दाखेरि विदेशी के अरे ब्याङ्कले नेपाली करेन्सी लिएर विदेशी करेन्सी दिन्छ, त्यति बेला युज गर्ने रेटलाई के भन्छ? सेलिङ रेट भन्छ।
इक्जाममा तपाईँले डिफिनिसन आउन पनि सक्छ, तर डिफिनिसन त 1 मार्क्सको हुन्छ, क्वेसन 4 मार्क्सको टोटल हुन्छ। त्यो 4 मार्क्स ल्याउनको लागि युज गर्न बुझ्नुपर्छ। यदि तपाईँसँग नेपाली रुपी छ र तपाईँले त्यसलाई विदेशीमा कन्भर्ट गराउनुहुन्छ भने त्यति बेला युज गर्ने रेट के हो रे? के हो रे? सेलिङ रेट हो। त्यो कुरा मेन कुरा बुझ्नुपर्छ। यो बुझ्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। फेरि कन्क्लुजन भनिदिए बाइङ रेट र सेलिङ रेटको। यदि हामीसँग विदेशी करेन्सी छ, विदेशीलाई नेपालीमा चेन्ज गर्छौँ त्यति बेला बाइङ रेट, हामीसँग नेपाली छ विदेशीमा कन्भर्ट गर्दैछौँ भने त्यति बेला सेलिङ रेट। यो कुरा तपाईँ जसरी बुझ्नुहुन्छ त्यो साइडमा लेखिहाल्नु होला। मान्छे यहाँ कन्फ्युज हुने कुरै छैन, कन्फ्युज भइरहेको हुन्छ, तर कन्फ्युज भन्दा नि के हुन्छ अरे मान्छे बिर्सिन्छ क्या। अहिले त बुझ्यो कि हामीले के गर्छौँ रे, विदेशी करेन्सी नेपालीमा चेन्ज गर्दा बाइङ रेट र हामीसँग के रे अलरेडी नेपाली छँदैछ त्यसलाई हामी विदेशीमा गराउँदैछौँ, एक्सचेन्ज गराउँदैछौँ भने त्यति बेला सेलिङ रेट युज गर्छौँ। त्यो कुरा त बुझ्छ, ठुलो कुरा होइन, यो बुझिहाल्छ, तर बिर्सिन्छ प्र्याक्टिस नगरेपछि। त्यसैले अहिले लेखिहाल्नुहोस्, प्र्याक्टिस गर्दा गर्दै त्यो सम्झिहाल्नुहुन्छ है। अब त्यसपछि बाइङ रेट र सेलिङ रेटको कुरा भइसकेपछि चेन रुल हामीले एकैचोटि क्वेसन गर्दा सिक्छौँ। अहिले क्वेसन गराउँछु, त्यति बेला कसरी अप्लाई गर्ने के गर्ने त्यो सिकाइदिन्छु, टेन्सन लिनै पर्दैन। त्यसपछि रह्यो कमिसनको कुरा, त्यो पनि क्वेसनै गराइदिन्छु। र डिभ्यालुएसन र रिभ्यालुएसनको कुरा, यदि करेन्सीको भ्यालु के भइरहेछ, बढिरहेछ भने त्यसलाई भन्छ रिभ्यालुएसन। यदि करेन्सीको भ्यालु घटिरहेको छ भने त्यति बेला हुन्छ डिभ्यालुएसन, त्यति बेला भन्छ डिभ्यालुएसन। त्यो कुरा बुझ्नुहोस्। के अरे इक्जाममा क्वेसन आउँछ, त्यो कसरी गर्ने त्यो पनि त म सिकाइदिन्छु, टेन्सन लिनै पर्दैन। क्वेसन स्टार्ट गरिहालौँ। यस्तै क्वेसन तपाईँलाई यसपालि पनि आउने हो। यो 2082 सालमा आएको, तपाईँको दिदी दाईहरूलाई सोधेको हो कोशी प्रदेशमा। क्वेसन के छ पढौँ। यहाँ एक्सचेन्ज रेट दिएको छ। एक्सचेन्ज रेटमा हेर्नुहोस्, बाइङ र सेलिङ दुइटै रेटहरू दिएको छ। ए नम्बरमा सोधेको के हो, which rate will the bank use to exchange Nepali rupees into American dollar? Nepali रुपिजलाई American डलरमा चेन्ज गर्न कुन रेट युज गर्छौँ? अगाडि मैले भनेको थिएँ, हेर्नुहोस् त, डिफिनिसन सोध्यो, डिफिनिसन सोधेन। तपाईँले मात्रै बाइङ रेट र सेलिङ रेट कुन बेला युज गर्छ त्यो थाहा भयो भने मजाले लेख्न सक्नुहुन्छ। यो क्वेसनको मैले डिटेल सोल्युसन त दिन्छु, अहिले कुरा बुझाएर कसरी सोल्भ गर्ने त्यो सिकाउँछु। सोल्युसन हरेक प्रदेशको तपाईँलाई के गर्छु, प्रोभाइड गर्छु पिडिएफ फर्ममा, र त्यसपछि त्यसको भिडियो पनि कसरी सोल्भ हुन्छ के हुन्छ त्यहाँ पनि देखाउँछु, तर यहीँ म सिकाइदिन्छु। त्यहाँ त त्यसपछि के गर्नुपर्छ त्यति तपाईँले हेर्नु पर्दैन, यहीँ सिकाइदिन्छु। तर यहाँ हरेक प्रदेशको हुँदैन, त्यहाँ हरेक प्रदेशको हुन्छ, त्यति मात्रै फरक हुन्छ। त्यहाँ भिडियो पनि हुन्छ, पिडिएफ पनि हुन्छ, सोल्युसन त्योहरू हामीले प्रोभाइड गरिदिन्छौँ। एक्सर्साइज यो बुक यो च्याप्टरको जति एक्सर्साइज छ सबै कसरी सोल्भ गर्ने के गर्ने त्यसको फुल पिडिएफ हामीले प्रोभाइड गरिदिन्छौँ। त्यसैले टेन्सन लिनै पर्दैन, मात्रै राम्रोसँग पढ्नु पर्यो। यहाँबाट मैले अगाडि भनेअनुसार नेपाली करेन्सीलाई अमेरिकनमा चेन्ज गराउँदैछ, कुन रेट युज गर्ने? मैले भनेको थिएँ सेलिङ रेट। यदि नेपालीलाई विदेशीमा सेलिङ, यदि हामीलाई अमेरिकन डलरलाई नेपालीमा कन्भर्ट गराउनु पर्यो भने विदेशीलाई नेपालीमा गर्दाखेरि बाइङ रेट। र एउटा कुरा दिमागमा बसालिराख्नुहोस्, बाइङ रेट के हुन्छ? सानो हुन्छ है सेलिङ रेट भन्दा। बाइङ रेट के हुन्छ? सानो हुन्छ सेलिङ रेट भन्दा। कहिलेकाहीँ सोध्न सक्छ। अब बी नम्बरमा जाम, के भनेको छ? How many American dollar can be exchange with यति नेपाली रुपिज। हामीसँग अहिले के छ, क्वेसन राम्रोसँग बुझ्नुपर्छ, हतार गरेर काम छैन। यसमा एउटा फर्मुला छ, एउटा पनि फर्मुला छैन। हामीले यसमा राम्रोसँग क्वेसन मात्रै बुझ्नुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ। यहाँ हामीसँग नेपाली रुपी छ र यसलाई अमेरिकन डलरमा चेन्ज गर्नु छ। अब भन्नुहोस् त कुन रेट युज गर्ने हो? त्यो कुरा त अगाडि नै लेखिसक्नुभयो तपाईँहरूले। यो कसरी लेख्ने त्यो त म पिडिएफ प्रोभाइड गरिदिन्छु। मैले अहिले भनिसकेँ कि हामी यहाँ ए नम्बरको लागि के हुन्छ रे, के युज गर्छौँ रे, सेलिङ रेट युज गर्छौँ। त्यसपछि अब बी नम्बरमा रह्यो। बी नम्बरमा के गर्नु छ, नेपालीलाई अमेरिकनमा चेन्ज गर्नु छ। भन्नाले त्यही माथिकै कुरा छ कि नेपालीलाई अमेरिकनमा सेलिङ रेट युज गर्छौँ। अब त युजै गर्नु पर्यो, किनभने यतिलाई हामीलाई कति डलर हुन्छ सोधेको छ। भन्नाले बी नम्बरमा हामी युज के गर्छौँ रे, युजिङ के रे, सेलिङ रेट। कति दिएको छ हेर्नुहोस् त, यो डलर हो है, एक डलर बराबर कति रे, आरएस सेलिङ रेट है, युजिङ सेलिङ रेट। हामीले सेलिङ रेट यहाँ छ, एक डलर बराबर कति छ, 142। तपाईँले बाइङ रेट युज गर्नुभयो भने रङ भइहाल्यो, तपाईँले मार्क्स पाउनु हुँदैन। अब किन सेलिङ रेट युज गर्यो? किनभने नेपालीलाई विदेशीमा ट्रान्सफर गर्न भनेको छ, चेन्ज गर्न भनेको। यदि हामीसँग विदेशी भएको भए नेपालीमा चेन्ज गर्दा त्यति बेला बाइङ रेट युज गर्थ्यौँ। अब हामीलाई के गर्नु छ? यति नेपाली रुपिजको कति डलर हुन्छ, how many dollar. अब यति नेपाली ल्याङ्ग्वेज लेख्नु होला, ल्याङ्ग्वेजवाला मैले राम्रोसँग त प्रोभाइड गरिदिन्छु, अहिले टाइम बर्बाद नगरौँ। हामीले यसलाई कसरी निकाल्ने त? त्यसको लागि हेर्नुहोस्, हामीसँग रुपिज छ 7,96,544। यो रुपिजलाई के गर्नु छ? डलरमा चेन्ज गर्नु छ। अब युनिटरी मेथड लगाएर मजाले हामी गर्न सक्छौँ, चेन रुल यहाँ अप्लाई गरिराख्नु पर्दैन। दुईवटा करेन्सीको कुरा मात्रै गरेको छ यहाँ, हेर्नुहोस्, डलर र नेपाली रुपी दुईवटा करेन्सीको कुरा मात्रै गरेको छ। त्यति बेला चेन रुल अप्लाई नगर्नु होला, सजिलै आउँछ त्यत्तिकै युनिटरी मेथड युज गरेर। र युनिटरी मेथड पनि आउँदैन, त्यही पनि म सिम्पलमा सिकाइदिन्छु कसरी गर्ने, त्यसरी गर्दा भइहाल्छ। र तिनवटा करेन्सीको कुरा गऱ्यो भने त्यति बेला चेन रुल लगाउँदा सजिलो हुन्छ, त्यसैले चेन रुल पनि त्यति बेला म सिकाउँछु, आजै सिकाउँछु, टेन्सन लिनु पर्दैन। अब यसलाई यो रुपिजलाई के गर्नु छ? डलरमा चेन्ज गर्नु छ। अब मलाई भन्नुहोस् त, अहिले नेपाली रुपिजलाई डलरमा चेन्ज गर्दैछौँ, डलर अब यो नेपाली रुपिज यति नेपाली रुपिज छ, यतिको हामी डलर योभन्दा धेरै पाउँछौँ कि थोरै पाउँछौँ? पक्कै तपाईँले त यति दिमाग त लगाउन सक्नुहुन्छ कि डलरको भ्यालु धेरै छ भन्नाले पक्कै पनि हामी यो रुपिजभन्दा थोरै डलर पाउँछौँ, कम पाउँछौँ। कम गर्नको लागि के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। कम पाउँछौँ त्यसैले डिभाइड। कतिले डिभाइड गर्ने? जे रेट छ त्यसले डिभाइड गर्ने। यो कुरा के अरे युनिटरी मेथडबाट आएको, मैले त्यो तपाईँले थाहा छ भने गर्न सक्नुहुन्छ, थाहा छैन भने टेन्सन नगर्नुहोस्। यो एउटा कुरा मात्रै सोच्ने कि अहिले नेपाली रुपिजलाई डलरमा चेन्ज गर्दैछु, कुन रेट युज गर्ने त्यो त पहिला दिमाग लगाइहाल्ने। मैले अगाडि भनेअनुसार कि अहिले नेपालीलाई विदेशीमा सेलिङ रेट युज गर्छु, त्यो रेट माथि लेखिहाल्ने। त्यसपछि फेरि सोच्ने कि हामीले अहिले नेपाली रुपिजलाई अमेरिकन डलरमा चेन्ज गर्दैछौँ, अमेरिकन डलर के हुन्छ अरे? त्यसको भ्यालु धेरै हुन्छ, त्यसैले नेपाली रुपिजको तुलनामा अमेरिकन डलर थोरै पाउँछौँ। अहिले यो 7 लाख भयो नि, हामीले अब यो थोरै डलर अब 1-2 हजार 4 हजार कति पाउँछौँ त्यति मात्रै पाउँछौँ। त्यसैले थोरै गर्नको लागि के गर्नुपर्छ? के मल्टिप्लाई गर्दा आउँछ? आउँदैन, डिभाइड नै गर्नुपर्छ। रेट दुईवटा कुरा गर्नुपर्छ है, कहिले मल्टिप्लाई कि डिभाइड, दुईवटा काम मात्रै गर्नुपर्छ। कम गर्न डिभाइड गरिदिनु सिम्पलमा। हुन त युनिटरी मेथडबाट आउँछ, कसरी आउँछ त्यो पनि देखाइदिउँला। यो डिभाइड गर्नुहोस्, तपाईँको एन्सर आइसक्यो। डिभाइड गर्नुहोस् त, 7796544 डिभाइड बाई 142.24 गर्दाखेरि कति आयो रे? 56 के आयो? 100 डलर। भन्नाले यति नेपाली रुपिजको हामीले यति डलर पाउँछौँ। त्यो कुरा लास्टमा यहाँ लेखिदियो, हाम्रो फेरि कति रे? 1 मार्क्स आइहाल्छ। अब जान्छौँ हामी सी नम्बरमा। कसैले होला किन डिभाइड गर्यो सर भनेर, युनिटरी मेथडबाट है। हेर्नुहोस्, यो हामीलाई रेट थाहा छ। अहिले हेर्नुहोस् के अरे यति नेपाली रुपिजको कति पाउँछ भनेर सोधेको छ, त्यसैले पहिला आरएस वानको निकाल्छु। आरएस वान रुपिजको कति डलर पाउँछ? आरएस वानको लागि यो के हुन्छ रे? यो के हुन्छ रे? 1 डलर डिभाइड बाई कति हुन्छ? 142.24 हुन्छ। अब 1 रुपिजको यति डलर भयो, यति रुपिजको 1 डलर हो भने 1 रुपिजको यो पुरै त डिभाइडमा गइहाल्छ यति डलर। त्यसपछि यसमा मल्टिप्लाई गर्छौँ यतिले, अर्को साइड पनि सेम यतिले मल्टिप्लाई हुन्छ र त्यो हुँदाखेरि यो नै आउने हो। भन्नाले के अब आरएस कति रे? 796544 अब रुपिजको चाहियो भने यो साइड पनि के गर्ने? त्यतिले मल्टिप्लाई गर्ने, 142.24 इन्टु यो सेम कुरा कति रे? 5 छ, 5 5 छ नि, 5 होइन 7 छ, यो आरएस छ 7 के अरे 796544 यो गर्नुहोस् र त्यसपछि यहाँ राम्रोसँग लेखिन, यो गर्दा नि यो गर्नु र यो गर्नु कुरा उही हो, तर यो कुरा युनिटरी मेथड अब लगाउनै पर्छ भने चाहिँ डाइरेक्ट डिभाइड गर्दा भइहाल्यो। यहाँ ल्याङ्ग्वेज मात्रै लेखिदिनु पर्यो कि यति रुपिजको पाउने American dollar is equal to लेखेर त्यसपछि गरिदिनुहोस्, काम खत्तम। अब जान्छौँ सी नम्बरमा। सी नम्बरमा के भनेको छ यहाँ हेर्नुहोस्, if the Nepali rupees is, हेर्नुहोस् आइसक्यो डिभ्यालुएटेड। अहिले के भएको छ? डिभ्यालुएटेड भएको छ। कति रे? 0.3%। After some time what is the profit or loss made when the US dollar exchange back in Nepali rupees. अब सी नम्बरमा के भनेको छ कि त्यति बेला अब के भयो, पहिला त उसले नेपाली रुपिजलाई अमेरिकन डलरमा चेन्ज गरायो, तब के भयो? तब डिभ्यालुएटेड भयो भन्नाले नेपाली रुपिजको के भयो अरे? भ्यालु घट्यो। भ्यालु घटिसकेपछि अब त्यसपछि त्यो के गर्यो रे? भ्यालु घटिसकेपछि त्यसपछि के गर्यो? त्यो अमेरिकन डलरलाई फेरि हेर्नुहोस् त, US dollar exchange back into Nepali भन्नाले जे हामीले यो डलर पाएको थियो त्यसलाई फेरि नेपाली डलरमा चेन्ज गरायो। तब उसलाई घाटा भयो कि नाफा भयो? अब के भयो त्यो केमा निकाल्न भनेको छ? What is the profit or loss made, मात्रै लस या प्रफिट के भयो त्यो हामीलाई निकाल्न भनेको छ। अब त्यो काम गर्छौँ। सबभन्दा पहिला डिभ्यालुएटेड हुँदा के हुन्छ त्यो कुरा बुझ्नु पर्यो। अब डिभ्यालुएटेड हुँदा के हुन्छ त? डिभ्यालुएटेड हुँदा मैले अगाडि नै भने नेपाली करेन्सी डिभ्यालुएटेड भनेको छ, नेपाली करेन्सीको भ्यालु के भएको छ? घटेको छ। अब एउटा कुरा बुझ्नुपर्छ, पहिला के थियो अरे? सेलिङ र बाइङ दुइटै रेटमा अब डिभ्यालुएटेड हुँदा दुवैमा के हुन्छ अरे? चेन्ज हुन्छ, त्यो कुरा त बुझ्नु पर्यो। अब चेन्ज कति हुन्छ? ल मैले सेलिङ रेट अहिले लेखेँ। अहिले के छ अरे? $1 सेलिङ रेट है, ए सरी बाइङ रेट लेखेँ, जुन लेख्दा नि भयो, दुइटैमा चेन्ज आउने हो। बाइङ रेट हाम्रो के छ अरे? $1 बराबर 141 RS 141 point कति छ? 141.64 छ, 141.64 64 छ। अब यसमा के भयो? डिभ्यालुएसन भयो। अब भन्नुहोस् नेपाली करेन्सीको भ्यालु घट्यो भने मान्छेले के सोध्छ? अब $1 बराबर कति पाउला त? कसैले भन्ला यसबाट समथिङ के हुन्छ अरे? समथिङ माइनस हुन्छ होला सर, समथिङ के हुन्छ होला? माइनस हुन्छ होला, किनभने घटेको डिभ्यालुएसन भएको छ, भ्यालु नेपाली रुपिजको घटेको छ, त्यसैले केही माइनस हुन्छ होला, जति भनेको छ त्यो माइनस हुन्छ होला सर भनेर दिमाग लगाउँछ। तर त्यस्तो हुँदैन। थोरै अझै सोच्नु न, यदि हाम्रो देशको करेन्सीको भ्यालु घट्यो भने हामीले पहिला 141.64 रुपियाँमा के पाउँथ्यो? $1 पाउँथ्यौँ। अब सिम्पलमा भन्दाखेरि 141 रुपियाँमा हामीले के पाउँथ्यौँ? $1 पाउँथ्यौँ। तर अब हाम्रो देशको करेन्सीको भ्यालु घट्यो, अब हामी यतिमा मात्रै $1 पाउँदैनौँ। अब हामीले अलि बढी नेपाली रुपिज लग्नुपर्छ। अब हाम्रो करेन्सी घट्यो भने, भ्यालु घट्यो भने अब पहिला हामीले 141 रुपियाँमा $1 पाउँथ्यो, अब त्यतिमा पाउँदैनौँ, किनभने हाम्रो करेन्सीको भ्यालु त घटेको छ, अब अलिक बढी ल्याउनु पर्छ। त्यसैले दिमागमा बसालिहाल्नुहोस्, कुरा बुझ्नुभयो नि? जोड्ने घटाउने कुरा यहाँ आउँछ, जोड्ने कि घटाउने धेरै कन्फ्युज हुन्छ मान्छेहरू, कन्फ्युज हुने कुरा होइन। हाम्रो देशको करेन्सी घटेको छ, डिभ्यालुएट भएछ। डिभ्यालुएट हुनुको अर्थ पहिला हामीले 141 रुपियाँमा $1 पाउँथ्यो, अब हाम्रो घटिसक्यो, यतिमा हामी पाउँदैनौँ। अब थपेर भन्नाले अलि बढी रुपिज ल्याउनु पर्छ, तब मात्रै $1 पाउँछौँ। भन्नाले माइनस गर्ने कि प्लस? डिभ्यालुएसन हुँदाखेरि प्लस गर्ने, प्लस गर्नुपर्छ, एड गर्नुपर्छ। डिभ्यालुएसन हुँदाखेरि बाइङ अथवा सेलिङ रेटमा कति एड गर्ने त? जति यहाँ भनेको छ डिभ्यालुएसन त्यति। कति भनेको छ? 0.3%, 0.3% भन्नाले डिभाइड बाई 100। के को 0.3%? यसकै 0.3% भन्नाले 141.64। यसलाई सोल्भ गर्नुहुन्छ, नयाँ रेट आइहाल्छ, हाम्रो नयाँ बाइङ रेट आइहाल्छ। गरौँ त, 141.64 plus 0.3 divide by कति रे? डिभाइड बाई 100। अनि त्यसपछि के गर्नुपर्छ? डिभाइड बाई 100 इन्टु, यसलाई अलि राम्रोसँग लेखौँ, डिभाइड बाई 100 इन्टु 141.64 गर्दाखेरि हाम्रो आयो एन्सर आरएस 142.06। भन्नाले पहिला 141 रुपियाँमा $1 पाउँथ्यो, अब हाम्रो भ्यालु करेन्सीको भ्यालु घटिसक्यो, अब 141 होइन 142 रुपियाँमा हामी के पाउँछौँ? $1 पाउँछौँ। अब हेर्नुहोस् हामीलाई के भनेको छ यो क्वेसन अनुसार कि फेरि यो जुन डलर पाएको थियो यसलाई नेपाली रुपिजमा चेन्ज गर्छौँ र कति फाइदा घाटा भयो त्यो निकाल्न भनेको छ। त्यसैले अब हामीसँग डलर छ, डलरलाई नेपाली रुपिजमा कन्भर्ट गर्नु छ, कुन रेट युज गर्ने भन्नुहोस् त?
डलर छ, विदेशी करेन्सी छ, नेपालीमा कन्भर्ट गराउनु छ, चेन्ज गराउनु छ। विदेशीलाई नेपालीमा कन्भर्ट गर्दा जहिले पनि बाइङ रेट युज गर्छौँ भन्नाले अहिले बाइङ रेट युज गर्छु, त्यो पनि आफ्टर डिभ्यालुएसन भन्नाले न्यू बाइङ रेट। यो हाम्रो न्यू के भयो रे, बाइङ रेट भयो, न्यू बाइङ रेट भयो र त्यो यति आइसक्यो। अहिले सेलिङ रेटको काम छैन, त्यसैले त्यसको केही गर्नु पर्दैन। सेलिङ रेट पनि यदि चाहेको भए, न्यू सेलिङ रेट चाहेको भए सेम प्लस गर्थ्यौँ 0.3 divide by 100, selling rate जति हो त्यति यहाँ लेख्थ्यौँ, कुरा उही हो। अब हामी त्यो गर्दाखेरि के पाइहाल्छौँ हामीले? यो 5600 हो नि, 5600को कति नेपाली रुपिज हुन्छ त? त्यो यो रेटले मल्टिप्लाई गर्दा मजाले पाइहाल्छौँ। अब मल्टिप्लाई गरौँ, इन्टु 5600 गर्दाखेरि 795563.552 यो रुपिज, यति रुपिज पाउँछ उसले। भन्नाले अब उसलाई फाइदा भयो कि घाटा कसरी थाहा हुन्छ? उसले हेर्नुहोस्, उसँग कति रुपिज थियो पहिला? 7,96,500, अहिले कति छ? 7,95,500। घाटा भयो कि फाइदा भयो? उसले यहाँ लगानी गरेको यो तपाईँले त्यो सोद्धा नि भयो, अथवा सुरुमा त्योसँग पैसा थियो यति र कति रे यति थियो, उसले चेन्ज गर्दा गर्दै उसँग पैसा यति मात्रै रह्यो भन्नाले अहिले कम भएको छ कि छैन? पैसा कम भयो भने के हुन्छ? घाटा हुन्छ। अब कति घाटा भयो? यो दुईटालाई घटाइदियो भने घाटा भइहाल्छ। त्यसैले तपाईँ यहाँ लेखिदिनुहोस् लस भयो। लस भयो कसरी थाहा भयो? यो पहिला उसँग जति पैसा थियो त्योभन्दा कम अहिले पाएको छ, त्यसैले घाटा। कति घाटा? अब डिभाइड गर्दा आइहाल्छ 7,96,544, 544 माइनस 7,95,563.552। यो गर्नुहोस्, तपाईँको जति आन्सर हुन्छ त्यति लस हुन्छ भनेर लेखिदिँदा भइहाल्यो। तपाईँले त्यति गर्नुभयो भने तपाईँको काम खत्तम। यहाँ कति लस भयो त्यो या प्रफिट भयो त्यो सोधेको थियो। यति गर्दा तपाईँको यो 2 मार्क्सको छ, 2मा 2 आउँछ, टोटल हेर्नुहोस् त 4 मार्क्स आइहाल्छ। अब जाऊँ अर्को क्वेसनतिर। यहाँ हेर्नुहोस्, यो क्वेसनले के भनेको छ, उस्तै क्वेसन होला, यो काम तपाईँको है। यसमा पनि बाइङ रेट र सेलिङ रेट दिएको छ। बाइङ रेट सेलिङ रेट दिइसकेपछि अब के भनेको छ? How much Nepali rupees is needed to exchange $500। हेर्नुहोस्, मान्छे के गर्छ, मान्छे यहाँ अलि बिगार्ने धेरै हुन्छ है। यस्तो क्वेसन आयो भने धेरै राम्रो छ। How much Nepali rupees is needed, कति नेपाली रुपिज चाहिन्छ त $500को लागि? $500 हामीले एक्सचेन्ज गर्नको लागि भन्नाले हामीसँग अहिले के होला, डलर छ कि नेपाली रुपिज छ? हामीलाई यो $500 के चाहियो? हामीसँग डलर छैन अहिले। क्वेसन राम्रोसँग बुझ्नुपर्छ है, क्वेसन दिमाग लगाउनु, पहिला आफै पढ्नुहोस्, आफै बुझ्नुहोस्। यहाँ सेलिङ रेट युज गर्ने कि बाइङ रेट, त्यो हो कुरा धेरैले बिगार्छ। यहाँ $500को कुरा गर्दाखेरि मान्छेले के सोच्छ, $500 इन्टु हामीले रेट गर्नुपर्छ, त्यसपछि त नेपाली रुपिज आइहाल्छ नि, र रेट डलर दिएको छ, डलरलाई नेपालीमा ट्रान्सफर गर्नु छ, विदेशीलाई नेपाली भन्नाले बाइङ रेट युज गरिदिन्छ। तर मैले के भनेको थिएँ कि यदि हामीसँग विदेशी करेन्सी छ त्यसलाई नेपालीमा चेन्ज गर्नु छ, त्यति बेला बाइङ रेट युज गर्ने हो। तर अहिले यो क्वेसनले के भनेको छ, आवश्यक छ $500को भन्नाले हामीलाई आवश्यकता छ $500, हामीसँग $500 छैन भन्नाले हामीसँग के छ त, हामीसँग नेपाली रुपिज नै छ। अहिले पनि हामी के गर्छौँ, नेपाली रुपिजलाई नै डलरमा चेन्ज गर्छौँ र कति नेपाली रुपिज चाहिन्छ त $500को लागि त्यो सोधेको छ। अहिले पनि नेपाली रुपिजलाई डलरमै चेन्ज गर्नु छ। नेपालीलाई डलरमा चेन्ज गर्दा कुन रेट युज हुन्छ, सेलिङ रेट। भन्नाले ए नम्बरमा हामी युज के गर्छौँ, सेलिङ। हामीले के गर्छौँ रे, हामीले सेलिङ रेट युज गर्छौँ। कति छ selling rate, $1 is equal to 133.17। अब त्यसको लागि के गर्छौँ, सिम्पल, अब 500 इन्टु कति रुपिज पाउँछ नेपाली रुपिज, कति नेपाली रुपिज पाउँछ, अब एनआरएस कति पाउँछ, 500, कति छ डलर, $500। अब तपाईँले यहाँ रेट मल्टिप्लाई गर्ने कि डिभाइड, अहिले हामीसँग डलर थाहा छ भन्नाले डलर र नेपालीमा अहिले चेन्ज गर्दैछौँ है। चेन्ज गर्दैछौँ भन्नाले फेरि यो नसोच्नु होला कि डलरलाई नेपालीमा चेन्ज गर्दैछौँ, त्यसैले हामीले यहाँ त बाइङ रेट युज गर्नुपर्छ। हामीलाई चाहिन्छ कुन, त्यो दिमाग लगाउनुपर्छ र हामी केबाट के चेन्ज गर्दैछौँ। अहिले हामीलाई $500 चाहिन्छ भन्नाले हामीसँग होला नेपाली रुपिस कति छ थाहा छैन, हामीसँग त धेरै रुपिस छ, तर चाहिन्छ मात्रै $500। त्यसैले $500 चाहिनको लागि कति नेपाली रुपिस चाहिन्छ त्यो हामीलाई सोधेको छ। त्यसको लागि हामीले अब नेपालीलाई विदेशीमा यहाँ पनि चेन्ज गर्दैछौँ, त्यसैले युज त गर्छौँ सेलिङ रेट। तर अब $500 चाहिएको छ हामीले, त्यसको लागि त $500 चाहिएको छ, त्यसको लागि नेपाली रुपी त धेरै नै चाहिन्छ, किनभने के छ अरे डलरको भ्यालु धेरै छ। भन्नाले यो $500लाई नेपालीमा चेन्ज गर्नको लागि के गर्नुपर्छ, डिभाइड गर्यो भने 500 झन् सानो हुन्छ, तर नेपाली रुपी त धेरै चाहिन्छ। त्यसैले अहिले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ रेटले, भन्नाले जति आउँछ त्यो तपाईँले लेखिदिनु होला। अब यो त भयो त्यो सिम्पल कन्सेप्ट लगाएर, नत्र युनिटरी मेथडबाट $1 बराबर यति छ भने अब $500 भन्नाले $1 बराबर यति छ भने यो साइड एकमा 500ले मल्टिप्लाई गर्यो भने अर्को साइड पनि त 500ले मल्टिप्लाई गर्नुपर्छ, अनि जति आउँछ त्यो $500 को कति नेपाली रुपिज पाउँछ त्यो थाहा भइहाल्छ। अब त्यो कुरा कति नेपाली रुपिज आवश्यक हुन्छ त्यो कुरा लेखिदिनु होला, काम खत्तम। यहाँ कुरा राम्रोसँग त्यो बुझ्नुपर्छ। के बुझ्नुपर्छ रे कि हामीसँग $500 छैन, हामीलाई $500को आवश्यकता छ र $500 पाउनको लागि कति नेपाली रुपी चाहिन्छ त्यो निकाल्नु छ र यो मल्टिप्लाई गरेर त्यही यति नेपाली रुपी चाहिन्छ भनेर निकाल्छौँ। त्यो कुरा लेखेपछि काम खतम। बी नम्बरमा जाम, फेरि भनेको छ कि 0.5% के भयो, डिभ्यालुएटेड भयो। फेरि रेटमा के गर्ने हो, 0.5% एड गर्ने हो। डिभ्यालुएटेड भन्ने बित्तिकै एड गर्ने हो, किन गर्ने त्यो अगाडि भनिसकेँ। अब यहाँ के भनेको छ, how much less or more Nepali rupees is required to exchange $500 after devaluation. फेरि न्यू तपाईँले के गर्नुहुन्छ, न्यू सेलिङ रेट निकाल्नुहुन्छ। किन? किनभने यहाँ के सोधेको छ, how much less or more Nepali rupees is required to exchange, कति बढी अथवा घटी नेपाली रुपी चाहिन्छ त के भएपछि, आफ्टर डिभ्यालुएसन भएपछि। त्यही कुरा भनेको छ आफ्टर डिभ्यालुएसन। त्यसको लागि पहिला यहाँ हेर्नुहोस् त कुन रेट चाहिन्छ। फेरि हामीसँग नेपाली रुपिज हुन्छ, त्यसलाई $500मा चेन्ज गर्नु छ। अब $500मा चेन्ज गर्न कति रुपिज, अब आफ्टर डिभ्यालुएसन कति रुपिज चाहिन्छ त्यो निकाल्नु छ। त्यो थाहा भएपछि त हामीले थाहा गर्न सक्छौँ कि आफ्टर डिभ्यालुएसन कति हामीलाई बढी नेपाली रुपिज वा कम नेपाली रुपिज लाग्छ। त्यसैले फेरि हामीले नयाँ के चाहिन्छ, सेलिङ रेट नै चाहिन्छ। नयाँ सेलिङ रेट कसरी निकाल्ने त्यो भनिसकेको छु। सेलिङ रेट प्लस कति रे, 0.5% अफ सेलिङ रेट गरिदियो भने हाम्रो न्यू सेलिङ रेट आउँछ र न्यू सेलिङ रेट इन्टु 500 गर्दाखेरि कति अब हामीलाई चाहिन्छ त्यो थाहा हुन्छ। र हामीलाई बढी नै यदि डिभ्यालुएसन भएछ भने तपाईँ त सिम्पल कुरा नेपाली रुपिज बढी चाहिन्छ। अब कति बढी चाहिन्छ, अहिले यो जति आउँछ त्यो र यो भन्नाले कति नम्बरको हो रे, यो त ए नम्बरको हो भन्नाले सी नम्बरको क्यालकुलेसन गर्दा जति आउँछ त्यो माइनस यो ए नम्बरको जति आउँछ त्यो गर्दा कति बढी चाहिन्छ त्यो आइहाल्छ, त्यो लेखिदिनुहोस्, काम खत्तम। यसको डिटेल सोल्युसन छँदैछ, मैले बुझाउने कुरा बुझाइसकेँ, आफू गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न भने टेन्सन छैन, हामीले यसको के गर्छौँ रे सोल्युसन प्रोभाइड गरिदिन्छौँ। कहाँबाट त्यो अब 1-2 दिनपछि भन्नाले अर्को च्याप्टरमा कहाँबाट के हो त्यो सबै कुरा थाहा भइहाल्छ, टेन्सन लिनै पर्दैन। अब त्यसपछि जाम अर्को क्वेसनमा। यो पनि लगभग अगाडि जस्तै थियो, यो पनि अगाडि जस्तै छ, यहाँ रेटहरू दिएको छ। अब यहाँ के भनेको छ, among the buying rate selling rate which one is used to exchange US dollar into Nepali currency. कति सजिलो, युएसलाई नेपालीमा कन्भर्ट गर्नु छ, कुन रेट, अहिले विदेशीलाई नेपालीमा बाइङ रेट युज हुन्छ, बाइङ रेट लेखिदिनुहोस्, काम खत्तम। बी नम्बरमा जाम, के भनेको छ, how many, यसको एन्सर के हुन्छ अरे, बाइङ रेट युज गर्छौँ युएस डलरलाई नेपाली रुपिजमा चेन्ज गर्नको लागि। के भनेको छ, how many Nepali rupees can an American tourism get while exchange $300। American मान्छेले $300लाई नेपालीमा चेन्ज गर्दाखेरि कति डलर पाउँछ? अहिले अब कुरा बुझ्नुहोस् त, अहिले उसँग के छ, अमेरिकन मान्छे छ, अमेरिकन टुरिस्ट छ, उसँग के छ, उसँग त डलर छ। डलरलाई नेपाली रुपिजमा चेन्ज गर्दा कुन रेट युज हुन्छ, बाइङ रेट। भन्नाले कुन रेट युज हुन्छ, यो रेट।
अब त्यसैले अहिले उसँग डलर छ, डलरलाई नेपालीमा चेन्ज गर्नु छ, त्यसैले अहिले हुन्छ बाइङ रेट। अगाडि सेलिङ भएको थियो, किन? किनभने विदेशी उसँग थिएन, उसँग त नेपाली नै थियो, नेपालीलाई विदेशीमा चेन्ज गर्नु परेको थियो, त्यसैले हामीले सेलिङ रेट युज गर्दै थियौँ। अहिले उसँग डलर छ, विदेशी करेन्सी छ, त्यसैले अहिले गर्छौँ हामी कुन रेट युज गर्छौँ? हामी गर्छौँ के अरे बाइङ रेट युज। भन्नाले बी नम्बरमा हामीले बाइङ रेट युज गर्छौँ। $1 is equal to कति छ अरे? 142.48। अनि त्यसपछि कतिको चाहियो? 3000 डलरको। भन्नाले यो साइड 3000ले मल्टिप्लाई गरौँ, यो साइड 3000ले मल्टिप्लाई गरेपछि यो साइड पनि 3000ले गर्नै पर्यो, 3000ले गर्नै पर्यो। भन्नाले 142.48 इन्टु 3000, जुन गर्दाखेरि तपाईँको एन्सर आइहाल्छ। अब यो किन गर्नु पर्यो? किनभने युनिटरी मेथड हो। अब त्यो पनि दिमाग लगाउन सक्नुहुन्न भने सिम्पल कुरा कि हामीले अहिले के गर्दैछौँ? डलरबाट नेपाली रुपिजमा ट्रान्सफर गर्दैछौँ र डलरलाई नेपालीमा ट्रान्सफर एक्सचेन्ज गर्दाखेरि, डलरबाट नेपालीमा एक्सचेन्ज गर्दा छ नेपाली हामी धेरै पाउँछौँ, धेरै पाउनको लागि मल्टिप्लाई गर्नै पर्छ, त्यसैले मल्टिप्लाई गरेको। अब त्यसपछि सी नम्बरमा के भनेको छ? के भयो रे? के भयो रे? Compare the buying rate and selling rate after 0.5% devaluation। अब डिभ्यालुएसन भइसकेपछि सेलिङ रेट र बाइङ रेट निकाल्न भनेको छ र त्यसलाई कम्पेयर गर्न भनेको छ। निकाल्न सिकाइसकेको छु के कसरी रे? अहिले पनि डिभ्यालुएसनकै कुरा गरेको छ। डिभ्यालुएसन हुँदाखेरि एड गर्ने, कति एड गर्ने? जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट नै सेलिङ रेटमा सेलिङ रेट नै एड गर्ने। भन्नाले के, यदि हामी सी नम्बरको गर्दैछौँ भने न्यू सेलिङ रेट निकाल्दाखेरि न्यू बाइङ रेट पहिला दुइटै निकाल्नुपर्छ। पहिला बाइङ रेट निकालौँ। न्यू बाइङ रेट कति हुन्छ रे? कति हुन्छ? जति दिएको छ 142.48 RS 142.48। यसमा डिभ्यालुएसन भन्दाखेरि प्लस, रिभ्यालुएसन भनेको भए माइनस गर्थ्यौँ। अहिले पनि डिभ्यालुएसन नै छ भन्नाले प्लस गर्छु। कति? जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट भन्नाले डिभाइड बाई 100, कसको? यसकै, भन्नाले 142.48। यसरी न्यू बाइङ रेट निकाल्न सक्छु। त्यस्तै सेम सेलिङ रेट, रेटको ठाउँमा मात्रै सेलिङ रेट अगाडिको लेख्नु होला, न्यू सेलिङ रेट पनि आइहाल्छ। कम्पेयर गर्नु भन्नाले यति यतिले बढी छ त्यो घटाएर लेखिदिनु होला, काम खत्तम हुन्छ। डी नम्बरमा how much will the tourist gain while exchange 3000 American dollar into Nepali rupees after devaluation? कति उसलाई फाइदा हुन्छ त्यही सोधेको छ। लसको कुरा गरेको छ कि छैन? How much will the tourist gain while, कति फाइदा हुन्छ यदि नेपाली करेन्सी के भयो रे? डिभ्यालुएसनैको कुरा गरेको छ, into Nepali rupees after devaluation। Devaluation भइसकेपछि उसले यदि एक्सचेन्ज गरायो भने कति फाइदा हुन्छ त्यो सोधेको छ। सजिलो छ। पहिला हामीले यो 142 इन्टु 3000 गरेको थियौँ, अब त्यो नगर्ने। डी नम्बरको लागि आफ्टर डिभ्यालुएसन कुन रेट युज गर्ने? After devaluation new buying rate use गर्ने। जति बाइङ रेट आउँछ त्योले 3000ले मल्टिप्लाई गर्ने, त्यसपछि उसले के पाउँछ अरे? केही रुपैयाँ पाउँछ। अब कति रुपियाँ पाउँछ त्यो यहाँबाट हेर्छौँ, कति रुपियाँ पाउँछ त्यो त त्यहाँबाट क्यालकुलेसन हुन्छ। यहाँ पनि यो दुइटाले मल्टिप्लाई गर्दा पहिला कति पाएको थियो त्यो पनि हेर्छौँ। अब कति बढी पाउँछ त्यो सोधेको छ, कति गेन गर्छ त्यो सोधेको हो। त्यसैले पक्कै डी नम्बरमा क्यालकुलेसन गर्दा यहाँ आएको भन्दा अलि ठुलै आउँछ, ठुलोबाट सानो घटाउनु होला, कति आउँछ त्यो के हुन्छ, कति फाइदा भयो त्यो तपाईँले त्यहाँबाट निकाल्न सक्नुहुन्छ। सबैको सोल्युसन त आइहाल्छ, त्यसैले यहाँ मैले डिटेलमा लेखिनँ। अब जान्छौँ अर्को क्वेसनतिर। यहाँ हेर्नुहोस्, कुरा उही हो, यसमा पनि कुनै ठुलो कुरा छैन। यसमा के भनेको छ, यतिको कति अमेरिकन डलर के अरे साटे छन्, कति के भनेको छ, how many American dollar was exchange with यति। हामीसँग यहाँ के छ राम्रोसँग हेर्नुहोस्, स्टुडेन्टसँग नेपाली रुपिज छ, यसको कति डलर साटे छ भनेर भनेको छ। भन्नाले नेपाली रुपिजलाई विदेशीमा कन्भर्ट गराउनु छ, नेपालीलाई विदेशीमा सेलिङ रेट युज गर्ने। सेलिङ रेट दिएकै छ, यहाँ दिएको छ, यो रेट युज गरेर यो 13 लाखको कति डलर हुन्छ त्यो यसमा डिभाइड गरेर निकाल्न सक्नुहुन्छ। त्यसैले यो ठुलो कुरा भएन। यहाँ पनि के भनेको छ, यहाँ पनि डिभ्यालुएसन नै हो कि रिभ्यालुएसन हो? अब 0.5% भनेको छ, रिभ्यालुएसन यहाँ भनेको छ। अब यहाँ हेर्नुहोस् बी नम्बरमा के भनेको छ, हेल्थ प्रब्लमको कारण नेपाली करेन्सीको के भयो रे, हेल्थ प्रब्लमको कारण त्यो अमेरिका जान पाएन रे, त्यो भनेको छ।
अनि त्यसपछि यहाँ के भनेको छ कि हाम्रो करेन्सीको भ्यालु के भयो? रिभ्यालुएसन भयो भन्नाले हाम्रो करेन्सीको भ्यालु बढ्यो। अब त्यसपछि कतिले बढ्यो? 0.5%ले बढ्यो। How many Nepali rupees did the student get on the day? अब उसले कति नेपाली रुपिज पाउँछ भनेर भनेको छ। हामी यहाँबाट यसमा यो के रे, हामीले अहिले नेपालीलाई विदेशीमा सेलिङ रेट कति छ? यति छ। योले डिभाइड गर्दा कति डलर पाउँछ त्यो निकाल्न सक्छौँ मजाले ए नम्बरको लागि। अब बी नम्बरमा उसले डलर पाइसकेको छ तर ऊ विदेश अब जाँदैन। विदेश गएन भने त फेरि डलरलाई नेपालीमै चेन्ज गराउनु पर्छ। विदेशीलाई नेपालीमा चेन्ज गर्नु छ तर यहाँ रिभ्यालुएसन भएको छ बी नम्बरमा। भन्नाले अब विदेशीलाई नेपालीमा चेन्ज गर्न कुन रेट युज हुन्छ भन्नु त? विदेशी छ अब, किनभने उसले त नेपालीलाई डलरमा चेन्ज गराइसक्यो, अब डलरलाई नेपालीमा चेन्ज गर्नु छ। त्यसैले विदेशी करेन्सी नेपाली करेन्सीमा चेन्ज गर्दा कुन रेट रे? Buying rate. अब बाइङ रेटको युज गर्छौँ, तर यो रेट नै युज गरिदिनु भयो भने, यो रेट नै युज गरिदिनु भयो भने तपाईँको गलत हुन्छ। किन गलत हुन्छ? किनभने यहाँ हेर्नुहोस् है, यहाँ मैले कसरी थाहा पाएँ, मैले क्वेसन राम्रोसँग पढाएको थिएन तर हेर्ने बित्तिकै अहिले थाहा पाएँ कि यो बढी छ। कहिले पनि बाइङ रेट बढी हुँदैन भन्नाले यो पक्कै पनि सेलिङ रेट होला। यहाँ उल्टा भनेको छ, हेर्नुहोस्, सेलिङ रेट पहिला त्यसपछि बाइङ रेट दिएको छ है, त्यसैले यहाँ उल्टा छ। मैले भन्न त बाइङ सेलिङ भनिरहेको थिएँ तर यहाँ उल्टा दिएको छ, सेलिङ पहिला दिएको छ भन्नाले सुरुमा यो युज गर्दा यो रेट युज गर्ने हो, अहिले बाइङ रेट यो हो, बाइङ रेट यो युज गर्ने हो। तर यो ठ्याक्कै युज गर्न पाइँदैन किनभने रिभ्यालुएसन भएको छ। रिभ्यालुएसन हुँदा न्यू बाइङ रेट युज गर्छौँ। बी नम्बरको लागि पहिला न्यू बाइङ रेट युज निकाल्छौँ, न्यू बाइङ रेट। अब त्यो कति हुन्छ अरे? अहिले बाइङ रेट कति छ? पहिलाको बाइङ रेट 143.15। रिभ्यालुएसन भएको छ भन्नाले हाम्रो भ्यालु, देशको करेन्सीको भ्यालु बढेको छ। पहिला 143 रुपियाँमा 1 डलर पाउँथ्यौँ, अब हाम्रो भ्यालु त करेन्सीको बढ्यो, अब यति रुपियाँ लाग्दैन, अब अलि थोरै लाग्छ, योभन्दा अलि थोरै लाग्छ। कति थोरै लाग्छ? अब थोरै लाग्छ भने त घटाउनु पर्यो, कति थोरै लाग्छ त्यो अब निकाल्न सक्छौँ। 0.5% जति भनेको छ त्यति पर्सेन्ट भन्नाले डिभाइड बाई 100, कसको 0.5%? यसकै 0.5%, 143.15। यसलाई सोल्भ गर्नुहुन्छ new buying rate, new buying rate into जति डलर आएको हुन्छ त्यो गर्नुहुन्छ, कति रुपिज पाउँछ त्यो थाहा भइहाल्छ। अब मुद्रा सार्दाखेरि उसलाई कति लाभ वा घाटा भयो त्यो कुरा त यो र योबाट यो 13लाई घटाउँदाखेरि आइहाल्छ। यो र योमा हेर्ने कुन ठुलो छ, यो ठुलो भयो भने के भयो अरे? घाटा भयो। यहाँको ठुलो भयो भने फाइदा भयो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि कति घाटा कति फाइदा भयो त्यो घटाएर लेख्न सक्नुहुन्छ। अब त्यसपछि जाऊँ अर्को क्वेसनमा, यो पनि त्यस्तै क्वेसन छ। मुद्रा विनिमय दरलाई परिभाषित गर्नुहोस् भनेर भनेको छ, त्यो अगाडि मैले लेखाइदिएको थियो, त्यहाँबाट हेरेर लेख्नु होला। यो कुराहरू आफै गर्नुहोस्, यो तपाईँको होमवर्क, किनभने यसमा अगाडि जस्तै सेम कुरा छ। अब योहरूमा कुनै मलाई भन्नुपर्छ भने छैन, मैले अब फरक किसिमको गराउनु पर्यो, योहरू सेम सेम छ है, योहरू तपाईँहरूको होमवर्क। अब यहाँ हेर्नुहोस्, यो पनि के छ अरे, यसमा पनि लगभग लगभग उस्तै छ, त्यसैले यो पनि तपाईँहरूको होमवर्क। त्यसपछि भएपछि उक्दिनु आफूसँग भएको यो पनि उस्तै क्वेसन छ है, योहरू तपाईँले गर्नु पर्यो। अब यो क्वेसन हेरौँ, यो क्वेसन हेरौँ है, यो हेर्नुहोस्, यो सोधेको छैन भने जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। यो सोधेको छ 2080 कि 81मा सोधेको छ। अब तपाईँले क्वेसन 3 सालको क्वेसन अहिले मात्रै हामीसँग छ, किनभने 3 चोटि यो मोडेलमा इक्जाम भएको छ, 80मा, 81मा, 82मा, 3 चोटि हेर्दाखेरि उस्ता उस्तै क्वेसन आउँछ। तर यो के अरे 80 कि 81मा आएको होला। अब त्यो आउँदाखेरि के हुन्छ अरे, कुनै प्रदेशमा कुनै आइदिन्छ, कुनैमा कुनै फरक फरक आउँछ, तर त्यस्ता त्यस्तै आउँछ। 3वटा प्रदेशको तपाईँले सोल्भ गरेर जानुहुन्छ र त्यहाँबाट कन्सेप्ट बुझेर जानुहुन्छ भने मजाले गर्न सक्नुहुन्छ। तपाईँले एकै किसिमको सबै मात्रै गरेर जानुहुन्छ भने पक्कै पनि तपाईँले सक्नुहुन्न यसपालिको गर्न। अगाडि मैले जति गराएँ त्यो लगभग सेम कन्सेप्टको थियो, अब यो फरक कन्सेप्टको आयो, यस्तो पनि आउन सक्छ है, आएको पनि हो तपाईँको पास्ट इयरमा। अब त्यो बुझ्नु पर्यो, एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, रेट दिएको छ, यहाँ रेट कसरी दिएको छ, यहाँ भनेको छ 1.28 डलर बराबर यति युरो हुन्छ, युरो भनौँ पाउन्ड भनौँ, यसलाई जे भन्दा नि हुन्छ, युरो अथवा पाउन्ड या स्टिलिङ जे भन्दा नि हुन्छ। अब यहाँ 1.28 के रे डलर बराबर के हुन्छ रे? 1 पाउन्ड हुन्छ। त्यसपछि के भनेको छ? त्यसपछि के भनेको छ? एक डलर बराबर यति नेपाली रुपिज हुन्छ। यहाँ रेट कस्तो दिएको छ? सेलिङ बाइङ दिएको छैन। अब त्यो कन्सेप्ट यहाँ चाहिँदैन, सेलिङ रेट बाइङ रेटको यहाँ कन्सेप्ट चाहिँदैन। यहाँ चेन रुल लगाउनु पर्छ। यहाँ तिनवटा करेन्सीको कुरा छ, डलर, पाउन्ड र नेपाली रुपिज। भन्नाले तिनवटा करेन्सीको कुरा छ, हामी चेन रुल अप्लाई गरेर निकाल्छौँ। अब क्वेसन पढौँ। ए नम्बरमा how many American dollars can be exchange with Nepali rupees यति यति नेपाली रुपिजबाट कति डलर पाउँछ भनेर सोधेको छ। भन्नाले ए नम्बरमा के भनेको छ रे? यति NRS 132840बाट कति डलर पाउँछ, कति डलर पाउँछ। त्यही how many American dollar सोधेको छ, कति डलर पाउँछ त्यो निकाल्न भनेको छ। कति डलर पाउँछ, मैले त्यसलाई के माने रे? एक्स माने, एक्स डलर पाउँछ। अब एक्सको भ्यालु कति आउँछ त्यो म निकालिहाल्छु नि, मजाले निकालिहाल्छु। भन्नाले यति नेपाली रुपिजको मैले माने एक्स डलर पाउँछ। अब हेर्नुहोस् यहाँ के हेर्नुपर्छ, हामीसँग नेपाली रुपिज छ, डलरमा चेन्ज गर्नु छ। अहिले अब बाइङ रेट युज गर्ने कि सेलिङ रेट, त्योमा टेन्सन गर्नु पर्दैन। किन गर्नु पर्दैन? किनभने यहाँ बाइङ रेट र सेलिङ रेटको कुरा गरेको छैन, यहाँ जे रेट दिएको हुन्छ त्यही युज गरिहाल्छौँ। अब यहाँ हेर्नु के पर्छ, हामीलाई नेपाली रुपिजलाई केमा चेन्ज गर्नु छ रे? डलरमा चेन्ज गर्नु पर्छ, गर्नु छ। भन्नाले नेपाली टु डलरको लागि रेट छ कि छैन त्यो हेर्नुपर्छ। यहाँ हेर्नुहोस्, डलर टु पाउन्ड छ, यो रेट युज गर्दा हुन्छ? हुँदैन, किनभने नेपाली रुपिज टु डलर चाहिएको छ। यहाँ के छ? डलर टु पाउन्ड छ, यो युज गर्दैनौँ। अर्कोमा हेर्छौँ, हेर्नुहोस् त अर्कोमा डलर टु नेपाली रुपिज छ, यहाँ पनि नेपाली रुपिज टु डलर छ, यहाँ डलर टु नेपाली रुपिज छ। कुरा उही हो, दुइटै करेन्सीको कुरा गरेको छ, यहाँ पनि त्यही करेन्सीको कुरा यो रेटमा पनि गरेको छ। भन्नाले यो युज गर्न सक्छौँ, भन्नाले यो युज गर्छौँ। भन्नाले एक डलर बराबर कति लेखेको छ? NRS 132.84 गरेको युज के रे यति दिएको छ। अब हामी के गर्छौँ रे, यो दुईटा थाहा पाइसकेपछि अब हामी के गर्छौँ? चेन रुल अप्लाई गर्छौँ। सबभन्दा पहिला हामीले चेन रुल अप्लाई गर्नको लागि चेन बनाउनु पर्छ। कसरी चेन बन्छ त? दुईटामा बिना चेनको पनि हुन त सक्छ युनिटरी मेथडबाट। अब चेन रुलै सिक्दैछौँ, त्यसैले योमा पनि चेन रुल नै अप्लाई गरिहालौँ, केही छैन। चेन रुल पनि बिस्तारै तपाईँ त्यसपछि सिकिहाल्नुहुन्छ। चेन रुल अप्लाई गर्नको लागि पहिला चेन बनाउनु पर्छ। चेन थाहा छ तपाईँलाई? चेन भनेको तपाईँले घाँटीमा सुन अथवा चाँदीको लगाउनुहुन्छ, कुकुरहरूको घाँटीमा पनि हुन्छ यस्तो यस्तो वाला चेन। कस्तो होला रे? यस्तो हुन्छ, एउटा गोलो गोलो यसरी बन्दा बन्दै एउटा के हुन्छ, सिक्री भन्छौँ त्यसलाई नै चेन भन्छ। चेन त कसैलाई लक गर्न बाँध्नको लागि पनि फलामहरूको चेनको युज हुन्छ। त्यसमा के हुन्छ, गोलो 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 एक आपसमा कनेक्ट भएर चेन बनेको हुन्छ। साइकलमा पनि त चेन हुन्छ, त्यहाँ पनि एक आपसमा के हुन्छ अरे कनेक्ट भएको हुन्छ, धेरै छुट्टा छुट्टै पार्टहरू र त्यो एउटा चेन बनेको हुन्छ। त्यस्तै यहाँ पनि चेन बनाउनु पर्छ। चेन बन्नको लागि के हुनुपर्छ, एक आपसमा कनेक्ट हुनै पर्छ। यहाँ पनि कनेक्ट गर्नु पर्यो, अनि मात्रै चेन रुल अप्लाई गर्न सक्छौँ। ए नम्बरको लागि चेन रुल अप्लाई गर्न खोज्दैछु, त्यसको लागि म चेन बनाउँछु। चेन बनाउनको लागि हामीलाई क्वेसनले के सोधेको थियो रे कि यति नेपाली रुपिजको कति डलर चाहिन्छ। मैले माने कि एक्स डलर चाहिन्छ। त्यसपछि दोस्रो लाइनमा लेख्दाखेरि फर्स्ट लाइन त जे सोधेको छ त्यो लेख्नु होला, सेकेन्ड लाइन लेख्दाखेरि एकदमै ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ? यहाँ केमा इन्ड भएको छ, यहाँ कुन करेन्सीमा इन्ड भएको छ त्यो हेर्नुपर्छ। कुन करेन्सीमा इन्ड भएको छ यहाँ त्यो हेर्नुपर्छ। यहाँ कुन करेन्सी छ? डलर छ। यहाँ इन्ड डलरमा भएको छ भने यहाँ सुरु पनि डलरमा हुनै पर्छ, अनि मात्रै यो एक आपसमा कनेक्ट हुन्छ। चेन बनाउनु छ, कनेक्ट गर्नु पर्यो। कनेक्ट गर्नको लागि यहाँ जे करेन्सी छ त्यो करेन्सी नै यहाँ हुनुपर्छ। अहिले डलर थियो, यहाँ पनि डलर लेख्नै पर्छ। भन्नाले डलर त तपाईँले भन्नुहुन्छ सर यहाँ पनि थियो, यो किन लेख्नु भएन? अहिले किन लेखिन भनेपछि अहिले मैले अब यहाँ यदि मसँग डलर र नेपाली रुपिजको रेट नभएको भए यो पनि लेख्न सकिन्थ्यो। तर हेर्नुहोस् त, सोधेको के छ, नेपाली रुपिज र डलर दुईटाको कुरा गरेको छ र यो ठ्याक्कै यसमा त्यो दुईटाको कुरा गरेको थिएन, तर यसमा ठ्याक्कै त्यही दुईटाको कुरा गरेको थियो, डलर र नेपाली रुपिजको, त्यसैले यही युज गरेको। यसमा त पाउन्डको कुरा गरेको छ, यो क्वेसनमा पाउन्डको त कुरै भएको छैन। यो क्वेसनमा पाउन्डको काम लाग्छ? लाग्दैन। त्यसैले अब लाग्दैन भने किन युज गर्ने, त्यसैले युज गरेको छैन, त्यति बुद्धि पुर्याउनु होला। अब त्यसपछि पनि हामीले यसलाई त यस्तो पनि त लेख्न सक्थ्यौँ, NRS 132.84 is equal to $1, उल्टा गरेर पनि त लेख्न सक्थ्यौँ। कहिलेकाहीँ लेख्नु पनि पर्छ, तर अहिले सुल्टा नै लेख्नु पर्यो। किन? किनभने एक के अरे यहाँ डलर छ, यहाँ पनि डलरै हुनुपर्छ, त्यसैले यसरी नै लेख्नुपर्छ। यसरी उल्टा गरेर लेख्नुभयो भने रङ भइहाल्छ। यदि यहाँ नेपाली रुपिज NRS भएको भए हामीले के गर्थ्यौँ, यसलाई जस्ट उल्टा गरेर सुरुमा NRS यहाँ लेख्थ्यौँ है, चेन बनाउनको लागि त्यो कुरा बुझ्नु होला। त्यसपछि डलर लेख्यौँ, त्यसपछि नेपाली रुपिज जे थियो त्यो पनि लेखेँ। त्यसपछि के हेर्ने, यहाँ के छ, नेपाली रुपिज छ। सुरुमा हेर्ने कुन छ, सुरुमा पनि नेपाली रुपिज छ। यदि अन्तिमको र सुरुको मिल्यो भने तपाईँको चेन के भयो, बनिसक्यो। के रे, अन्तिमको र सुरुको यदि करेन्सीहरू मिल्यो भने तपाईँको चेन बनिसक्यो। र चेन बनिसकेपछि के रे हामी अप्लाई गर्न सक्छौँ chain rule, applying chain rule लेख्ने। र चेन रुल के हो कि लेफ्ट साइडमा जे जे छ त्योहरूलाई मल्टिप्लाई गर्ने, भन्नाले के के, यो मल्टिप्लाई 1 3 के के गर्ने रे, यो र यो मल्टिप्लाई 132840 इन्टु 1, बिचमा के छ, बिचमा is equal to छ, भन्नाले is equal to यो राइट साइडको पनि मल्टिप्लाई गर्ने एक्स इन्टु 132.84। यहाँबाट एक्सको भ्यालु मजाले आउँछ। कसरी आउँछ, एक्स is equal to यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ रे, 1 3 1ले मल्टिप्लाई गर्दा त केही फरकै पर्दैन, यो यति भइहाल्छ। डिभाइड बाई कति हुन्छ, डिभाइड यो साइड मल्टिप्लाईमा थियो, यो यता आउँदा डिभाइड भइहाल्यो 132.84। यो गर्दाखेरि कति आयो, त्यति डलर पाउँछ भनेर निकाल्न सक्छौँ। हुन त युनिटरी मेथडबाट नि गर्न सक्छौँ यसलाई पनि, तर मैले यसरी किन सिकाएको, किनभने चेन रुल अप्लाई गर्न सिक्नु छ, नत्र युनिटरी मेथडबाट पनि गर्न सक्छौँ। यति रुपिज छ अनि यहाँ रेट थाहा छ, रुपिजलाई डलरमा चेन्ज गर्नको लागि डिभाइड त गर्नुपर्छ, किनभने रुपिजलाई डलरमा चेन्ज गर्नको लागि थोरै पाउँछौँ, डिभाइड गर्छौँ। यहाँ हेर्नुहोस् त लास्टमा चाहिँ डिभाइडै भएको, तर चेन रुल अप्लाई गर्न सिकाएको हो। तपाईँले इक्जाममा दुईवटावाला डाइरेक्ट गर्दा नि हुन्छ, तर चेन रुल पनि त सिक्नै पर्छ, त्यसैले सिकाएको। अब बी नम्बरमा चेन रुलको काम लाग्छ, यहाँ पनि चेन रुल नै सिकाएको है। अब बी नम्बरमा हेरौँ, त्यही कुरा फेरि गर्छौँ, किनभने यहाँ के सोधेको छ, यति नेपाली रुपिजको कति पाउन्ड पाउँछ भनेर सोधेको छ। यति नेपाली रुपिजको कति पाउन्ड पाउँछ सोधेको छ। अब पहिला डलर कति पाउँछ त्यो त निकालिसके, अब पाउन्ड यति नेपाली रुपिजको पाउन्ड कति पाउँछ त्यो सोधेको छ। कति नेपाली रुपिज छ रे, नेपाली रुपिज 15,600 छ सायद, 15,600 छ। त्यसपछि is equal to कति के रे, पाउन्डको कुरा गरेको छ, कति पाउन्ड पाउँछ। अब मैले फेरि मानिदिएँ एक्स पाउन्ड पाउँछ भनेर मानिदिएँ। अब मलाई के गर्नु छ, नेपाली रुपिजलाई पाउन्डमा चेन्ज गर्नु छ। म के खोज्छु रे, यहाँ दिएको रेटमा नेपाली रुपिज टु पाउन्ड छ कि छैन त्यो खोज्छु। के खोज्छु, नेपाली रुपिजबाट पाउन्डमा चेन्ज गर्न रेट दिएको छ कि छैन। यहाँ हेर्दाखेरि नेपाली रुपिज टु डलर दिए के रे, डलर टु पाउन्ड दिएको छ र यहाँ डलर टु नेपाली रुपिज दिएको छ। तर हामीलाई चाहिएको के हो, नेपाली रुपिज टु पाउन्ड। त्यो ठ्याक्कै दिएको छ त छैन। छैन भने निकाल्न सक्दैनौँ त? होइन, निकाल्न सक्छौँ। कसरी निकाल्छौँ अब त्यो हेर्नुहोस्। पहिला हामी के गर्छौँ, अब हेर्नुहोस् नेपाली रुपिज र पाउन्डको कुनै डाइरेक्ट रेट दिएको छैन। दिएको छैन भने हामी आँखा बन्द गरेर नै के गर्छौँ, चेन रुल लगाउँछौँ। आँखा बन्द गरेर कसरी चेन रुल लगाउँछौँ, चेन बनाउने ट्राई गर्छौँ। चेन कसरी बन्छ रे, मैले अगाडि नै सिकाएको थिएँ। चेन बनाउनको लागि के हुनुपर्छ, यहाँ जे करेन्सी छ त्यहीँबाट सुरु हुनुपर्छ। यहाँ पाउन्ड छ, यहाँ पनि पाउन्ड नै हुनुपर्छ। अब पाउन्ड यहाँ कहाँ छ खोज्ने, कहाँ छ पाउन्ड, यहाँ छ पाउन्ड, एक पाउन्ड छ भन्नाले एक पाउन्ड छ भने एक पाउन्ड लेख्छु। एक पाउन्ड is equal to कति छ, एक पाउन्ड is equal to यति डलर छ भन्नाले 1.28 डलर लेख्छौँ।
अब यहाँ विचार गर्नुपर्छ, तपाईँको चेन कम्प्लिट भयो कि भएन त्यो हेर्नुपर्छ। त्यो हेर्न मैले के भनेको थिएँ कि यहाँ डलर छ भने यहाँ पनि के हुनुपर्छ, अन्तिममा जे छ त्यही सुरुमा पनि हुनै पर्छ। छ त? छैन। छैन भने तपाईँको के अरे चेन कम्प्लिट भएको छैन। तपाईँको चेन अहिले यस्तो छ, यस्तो छ भन्नाले अहिले कम्प्लिट भएको छैन। यो र यो जोडियो भने मात्रै कम्प्लिट हुन्छ, तर जोडेकै छैन। यहाँ र यहाँ सेम भयो भने मात्रै जोडिन्छ। अहिले त्यसैले चेन रुल अप्लाई गर्न पाउँदैनौँ। त्यसैले फेरि अर्को लाइन पनि लेख्छौँ, त्यसको लागि फेरि सेम रुल, यहाँ डलर छ भने यहाँ पनि डलर हुनै पर्छ। अब डलर खोज्ने कहाँ छ? यहाँ छ डलर, तर यो त लेखिसक्यौँ अहिले भर्खरै, त्यसैले अब बाँकी रह्यो यहाँ $1, त्यो वाला लेख्छौँ। $1 is equal to कति छ त? यति छ, नेपाली रुपिज 132, NRS 132.84। अब हेर्नुहोस्, यहाँ पनि नेपाली रुपिज, यहाँ पनि नेपाली रुपिज, चेन बन्यो कि बनेन? अब सुरुको र अन्तिमको कनेक्ट भयो कि भएन? भयो। भन्नाले अब के गर्न सक्छौँ? चेन रुल अप्लाई गर्न सक्छौँ। कसरी गर्छौँ? लेफ्ट साइडको मल्टिप्लाई गर्छु सबैलाई, is equal to right साइडको सबैलाई मल्टिप्लाई गर्छु। भन्नाले 15600 इन्टु 1 इन्टु 1, यो तिनवटालाई मल्टिप्लाई गरेँ, is equal to के गर्छु? X into 1.28 into 132.84। अब तपाईँलाई सोल्भ गर्ने काम छ। यो तिनवटाले मल्टिप्लाई गर्नुहुन्छ, 15600 डिभाइड बाई यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, यो यता आउँदा डिभाइडमा जान्छ। भन्नाले यो काम त तपाईँको, मैले क्यालकुलेसन त अहिले गर्दिनँ, 132.84 भन्नाले तपाईँको एन्सर आइसक्यो। यसलाई सोल्भ गर्नुहोस्, कति पाउन्ड पाउँछ भनेर थाहा भइहाल्छ। एक्सलाई हामीले कति पाउन्ड पाउँछ त्यही मानेको थियौँ, यहाँबाट भ्यालु आइहाल्छ। चेन रुल अप्लाई गर्न पनि तपाईँ सिकिहाल्नु भयो होला। एकचोटि अझै प्र्याक्टिस गर्नु पर्यो है। तपाईँले अहिले सिके जस्तो लाग्न सक्छ तर बिर्सिनुहुन्छ, त्यसैले फेरि एकचोटि हेर्दा हेर्दै अर्को क्वेसन पनि सोल्भ गर्नु होला। यहाँ पनि क्वेसन अब त्यस्तै छ। यसमा के भनेको छ? 60 जुन देशको नेपाली करेन्सी 2% यहाँ हामीलाई के भनेको छ? यसमा पनि कुनै हामीलाई ठुलो के अरे चेन्ज छैन, अगाडि जस्तै छ। त्यसैले यो क्वेसन तपाईँले मात्रै गर्नु होला। त्यसपछि यो पनि यहाँ यति भनेको छ, कति साट्न सकिन्छ। त्यसपछि यहाँ पनि उस्तै छ है। अब यो पनि मलाई गर्नु पर्दैन, तपाईँले आफै गर्न सक्नुहुन्छ। यसमा मैले एउटा कुरा मात्रै सिकाउन खोजिरहेको छु। अब तपाईँको च्याप्टरै सकियो, त्यस्तै त्यस्तै छ। एउटा मलाई के मन छ भने चाहिँ कहिलेकाहीँ झुक्किएर के भन्न सक्छ, कमिसनको कुरा गर्न सक्छ। कमिसन त लिन सक्छ ब्याङ्कले। हेर्नुहोस्, सेलिङ रेट बाइङ रेट दुइटै दिएको छ भने कमिसनको कुरा गर्दैन। एउटा मात्रै रेट दिएको छ भने त्यति बेला भन्छ कि एउटा करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्दाखेरि यति रेट थियो रे, एउटा रेट दिन्छ र यति पर्सेन्ट कमिसन पनि लिन्थ्यो भनेर भनेको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने त, त्यो कुरा बुझ्नुपर्छ है। त्यस्तो अवस्थामा के गर्ने? यदि हामीलाई एउटा रेट दिएको छ, ल मैले माने, के मानेर क्वेसन आउन सक्छ है, त्यसैले गराइरहेको छु। एउटा जस्तै तपाईँले $1 बराबर एउटा मात्रै बाइङ सेलिङको कुरा गरेको छैन, 140 नेपाली रुपिज, नेपाली रुपिज 140 दियो। अब तपाईँलाई के भन्यो भनेपछि कि तपाईँले के रे, तपाईँले 20,000 नेपाली रुपिजलाई, 20,000 नेपाली रुपिजलाई के गर्नुहुन्छ, डलरमा चेन्ज गराउँदाखेरि कति डलर पाउनुहुन्छ, कति डलर पाउनुहुन्छ भनेर सोध्छ। जहाँ ब्याङ्कले 5% के गर्छ रे, ब्याङ्कले 5% कमिसन लिन्छ। के लिन्छ रे? कमिसन लिन्छ, कमिसन लिन्छ। त्यस्तो अवस्थामा कति रुपिज तपाईँले पाउनुहुन्छ त, 20,000को कति डलर पाउनुहुन्छ त्यो सोध्न सक्छ। यसलाई उल्टा पनि सोध्न सक्छ। यदि तपाईँसँग कति रे $100 छ, अब 5% यदि कमिसन लिन्छ, त्यस्तो बेलामा कति नेपाली रुपिज पाउँछ त, कति नेपाली रुपिज पाउँछ त, त्यो पनि सोध्न सक्छ, जे पनि सोध्न सक्छ। त्यति बेला हामी रेट एउटा दिएको छ भने त्यही युज गर्ने हो, तर कमिसन के गर्नुपर्छ, अप्लाई गर्नुपर्छ। अब कसरी गर्ने? ल मैले यो डलरवालाई गरिदिएँ, सजिलो हुन्छ गर्न पनि, सोल्भ गर्न। के अरे 100 डलरलाई हामीले नेपाली रुपिजमा चेन्ज गर्नु छ भने कति कमिसन, ए कति रुपिज हामी पाउँछौँ त्यो हामीलाई सोध्यो भने त्यति बेला हामी के गर्छौँ रे, त्यति बेला हामी के गर्छौँ रे, 100 रुपिजलाई हामी पहिला नेपाल 100 डलरलाई पहिला नेपाली रुपिजमा चेन्ज गर्छौँ। भन्नाले 100 इन्टु के हुन्छ अरे, डलर टु नेपाली गर्दैछौँ, मल्टिप्लाई हुन्छ, किनभने नेपाली रुपिज त धेरै पाउँछौँ, डलर थोरै भए पनि, किनभने डलरको भ्यालु धेरै छ, त्यसैले मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दाखेरि कति आयो, कति आयो, 14,000 आयो। भन्नाले 14,000 रुपिज पाउँछ। यही लेखिदिनु भयो भने रङ हुन्छ, किनभने 14,000 पाउँदैन। किन? किनभने 5% त कमिसन लिन्छ। त्यो 5% के हुन्छ, यहाँबाट काट्छ ब्याङ्कले अनि मात्रै दिन्छ। त्यसैले उसले पाउने रुपिज कति हो रे, अब त्यसको लागि पहिला कमिसन घटाउनु पर्यो, त्यसपछि हुन्छ। अब कमिसन कति हुन्छ, अब कमिसन निकाल्छौँ। के निकाल्छौँ रे, कमिसन निकाल्छौँ। कमिसन कति हुन्छ रे, कमिसन कति हुन्छ त? अब जति यहाँ रुपिज तिर्नुपर्छ, ब्याङ्कले कति तिर्नुपर्छ, 14,000, यो 100 डलरको तिर्नुपर्छ। यो 14,000को 5% निकाल्छौँ। 5% भन्नाले डिभाइड बाई 100। यहाँबाट कति आयो, 700 आयो। भन्नाले 700 रुपिज के हुन्छ, कमिसन हुन्छ। भन्नाले त्यो 700 रुपियाँ यहाँ घटाउनु पर्छ। भन्नाले यो पुरै लेख्दा नि त्यही कुरा आउने हो, अथवा डाइरेक्ट मैले 700 लेखिदिएँ, जुन गर्दाखेरि 16,300 रुपियाँ पाउने हो। भन्नाले 16,300 रुपिज मात्रै पाउने हो उसले 100 डलरलाई केमा चेन्ज गर्दाखेरि रे, नेपाली रुपिजमा पाउनको लागि, नेपाली रुपिजमा चेन्ज गर्दाखेरि, किनभने 5% कमिसन लिन्छ। यसलाई उल्टा पनि सोध्न सक्छ। के सोध्न सक्छ कि, के सोध्न सक्छ अरे कि उसले कति रे, उसँग के सोध्न सक्छ अरे, $500 चाहिनको लागि उसलाई कति रे, $500 आवश्यक छ। $500 आवश्यक छ भने कति नेपाली रुपी चाहिन्छ उसलाई, त्यो अब सोधियो भने अहिले उसले 100 डलर उसँग थियो, त्यसलाई नेपाली रुपी कति पाउँछ भनेर सोद्धा यति हामीले निकाल्यौँ। तर अब ल्याङ्ग्वेज अलिक चेन्ज गरिदियो रे, मानौँ जे पनि सोध्न सक्छ। के भन्यो भने चाहिँ कि उसलाई 500 डलरको आवश्यक छ, 500 डलरको आवश्यकता छ भने उसलाई अब कति नेपाली रुपी चाहिन्छ भनेर सोध्यो भने हामी के गर्छौँ, सेम कुरा गर्छौँ, यही रेट युज गर्ने हो त्यहाँ पनि, किनभने बाइङ सेलिङको यहाँ दिमागै लगाउनु पर्दैन, एउटा रेट दिएपछि। भन्नाले 500 इन्टु के गर्छौँ, 140 गर्छौँ। यहाँबाट हाम्रो कति आउँछ अरे, 14 पञ्चे 70, यहाँ 70,000 आउँछ होला। भन्नाले 70,000 उसले चाहिन्छ त, तपाईँले 70,000 मात्रै लेखिदिनु भयो भने हुन्छ त? हुँदैन, किनभने कमिसन पनि त चाहिन्छ। अब धेरैले यहाँ जस्तै सेम फेरि माइनस गर्छ, 70,000को के अरे 70,000को 5% माइनस गरिदिन्छ र भन्छ यति चाहिन्छ, यति चाहिन्छ, त्यो पनि रङ भइहाल्छ। अहिले कन्सेप्ट बुझ्नुहोस्, हामीलाई $500 एक्ज्याक्ट $500 चाहिन्छ। $500 चाहिनको लागि के गर्नुपर्छ अरे, 70,000 दिनुपर्छ, त्यो त दिनै पर्छ, त्यसको त $500 हुन्छ। तर ब्याङ्कले मान्दैन, भन्छ मेरो कमिसन खै, मेरो कमिसन पनि त दे। अब तपाईँले सोध्नुहुन्छ कति कमिसन चाहियो, उसले भन्छ जति मलाई तिर्नुपर्छ, $500 भन्नाले 70,000को $500 हुन्छ भन्नाले 70,000को म के लिन्छु रे, 5% कमिसन लिन्छु। भन्नाले तपाईँले 70,000 तिर्नुपर्छ, त्यसको तपाईँले $500 पाउनुहुन्छ, तर 70,000मै $500 दिँदैन, किनभने एक्स्ट्रामा कमिसन पनि लिन्छु भनेर भनेको छ, त्यसैले कमिसन माग्छ। र कमिसन कति माग्छ, जति रुल हुन्छ, अहिले 5%को कुरा गरेको छ, 5% कमिसन माग्छ। भन्नाले 70,000 सँगसँगै यसको 5% अझै तपाईँले दिनुपर्छ। त्यसैले अहिले के गर्नुपर्छ, एड गर्नुपर्छ। अहिले म के गर्नु पर्यो, माइनस, जति पाउनेवाला थियो त्यसबाटै के गर्यो हाम्रो, के गर्यो रे, जति पर्सेन्ट 5% माइनस गरेर उसले आफ्नो कमिसन राख्यो र हामीलाई जति बाँकी रह्यो त्यो पैसा दियो। तर अहिले उल्टा छ, अहिले हामीले ठ्याक्कै $500 नै चाहिएको छ। अब $500 नै चाहिएको छ भने हामी अब कति रुपिजको डलरमा चेन्ज गराउँदैछौँ त्यो हेर्छौँ। हामीले निकाल्यो 70,000लाई चेन्ज गराउँदैछौँ अनि मात्रै $500 पाउँछ।
तर 70,000ले हुँदैन, किनभने 5% कमिसन पनि ब्याङ्कले चाहियो। अब 5% कमिसन भनेको यसकै 5% चाहिन्छ, यसको 5% कति हुन्छ? अब त्यो निकाल्दाखेरि आइहाल्छ, त्यो एड गर्नु पर्यो। यति रुपी चाहिन्छ $500 पाउनको लागि। त्यसरी मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। यति गर्दाखेरि तपाईँले अब मजाले एक्सचेन्ज रेटबाट जस्तो क्वेसन आए नि गर्न सक्नुहुन्छ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र तपाईँहरूको अब छिट्टै नै अर्को च्याप्टरहरू पनि आउँदैछ र मजाले हेर्नुहोस्, मजाले एक्सर्साइज पनि सोल्भ गर्नुहोस्, पास्ट इयरको क्वेसनहरू पनि सोल्भ गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। Thank you for watching.